हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञानु खोटाङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सधैँ झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आज चाहिँ म फ्रेस माछा पकाउँदैछु। सदा चाहिँ अब माछा मासु एकदमै तेल लगाएर धेरै मसला लगाएर पुरै तेलमा तारेर खाने गरेको थियो, तर अहिले अलिक स्वास्थ्य अवस्था ठिक भएन। अनि त्यो भएकोले गर्दा म चाहिँ आज एकदम सिम्पल सादा खालको माछा पकाउँदैछु। के कस्तो लाग्छ मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला। नतारिकन सट्ट त्यतिकै ग्रेभी बनाएर रस बनाएर अनि माछा त्यतिकै पकाउनु पर्यो भन्दैछु। कस्तो हुने रहेछ, नभए प्रायः जसो सर्लक्क पहिला तारेर अनि मसलाहरू बनाएर बल्ल गर्ने गरेको थियो। यसपालि अलिक स्वास्थ्य अहिले अलिक ठिक छैन। अस्ति मेडिकल गएर आएदेखिको फोमेमा थियो अस्ति, अलिअलि अब समस्या मोटोपन पनि भयो, त्यही भएर अलिक खानामा एकदम अलिक कन्ट्रोल गर्नुपर्ने अवस्था भएर तेल यस्तो नुन तेलहरू यस्तो चिज चाहिँ अलिक चिल्लोहरू अलिक कम खानुपर्ने अवस्था, त्यही भएकोले गर्दाखेरि आज चाहिँ म एकदम सादा पकाउँदैछु। के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला। खासै मिठो त्यस्तो राम्रो त पकाउन आउँदैन, तैपनि अब निकैजना छौँ, अब पानी लगाएर झर्लाङ झुर्लुङ होइन, यस्तै हो परदेशमा, अब के गर्नु, गाह्रो छ जिन्दगीमा। अब भिडियोहरू पनि त्यति अब हुँदैन बनाउने पनि। अब अस्ति अस्ति त मासु दिनकै मासु खाइन्थ्यो, पुरै भिडियो बनाउँदै लाउँदै, आजभोलि छैन। अहिले अलिक स्वास्थ्य अलिक ठिक छैन, साथीहरू पनि त्यस्तै अलिक मोटोपन पनि बढी भयो। यसपालि मेडिकल गएको प्रेसरहरू के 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 सुगर सुगर के के त्यस्तै त्यस्तै देखाइरहेछ। अनि त्यही भएर खाना अलिक कन्ट्रोल गर्ने अवस्था भइरहेको छ। के गर्नु, अब थोरै पुरै तेलै तेल चिल्लो बनाएर टलटल रसै रस तेलै तेलको खाने बानी, यस्तो सब्जी त बनाएको मलाई आँखै लाग्दैन। तैपनि अब के गर्नु, यस्तै छ। स्वास्थ्यलाई हेरेर अलिकति कन्ट्रोल त गर्नै पर्यो। बेलैमा 28-29 वर्ष पुग्यो, अहिलेदेखि नै लक्षण देखाउन थालेपछि त गाह्रो छ जिन्दगीमा। हेर्नुहोस् मेरो वेट धेरै बढ्यो क्या, वेट अहिले एकदमै वेट बढेको बढेको छ, 109 केजी पुगिसकेँ। अनि त्यही भएकोले गर्दाखेरिमा अलिक गर्नुपर्ने भयो। माछा पनि फाइनली अब मेरो यस्तै बनाएँ आज चाहिँ, पुरै पानी नै पानी छ, एकदम सिम्पल सादा खाले बनाएको। अब माछा मजाले उमाल्ने हो, अनि कस्तो हुन्छ हेरौँ। आज यस्तै खाने भन्ने विचार हो, अब हेरौँ ठिकै हुन्छ होला। यसरी त कहिले पनि पकाएको छैन, कहिले पनि खाइएको छैन, पहिलोचोटि मैले यसरी पकाएको आज। नभए प्रायः जसो तेलमा तारेर अनि मसला बनाएर उ गरेर बल्ल खाइन्थ्यो। माछा ढुटिन्छ कि जस्तो लागेको थियो, तर खासै त्यस्तो त ढुटिएन, ढुटिन त यस्तै छ। के गर्नु परदेशमा निकैजना छौँ। अब फेरि यस्तो छ, बेलुका पकायो अनि बिहानलाई पनि अनि अहिले खायो अनि फ्रिजमा राख्यो अनि बिहान तातो बनाएर अनि लिएर गइन्छ ड्युटी पनि बिहान उठिँदैन। अनि त्यही भएकोले गर्दा दुई छाकको तरकारी चाहिँ एकैचोटि पकाउने गरेछ बेलुकै, अनि त्यही भएर अलिक धेरै पनि हुन्छ। अब हेर्दा त्यति राम्रो त देखिएको छैन, तैपनि एकदम राम्रो मानिदिनु होला। खाँदा त मिठै छ टेस्ट, अब हेर्दा चाहिँ त्यस्तो अलिक राम्रो युट्युबमा लाउने खालको त छैन, तैपनि अब मैले चाहिँ लगाइदिएँ। सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। मेरो भिडियो हेरेर अहिलेसम्म साथ सपोर्ट माया गरिदिनु भएकोमा सबैजनाप्रति एकदमै आभारी छु भन्दै अब बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much सबैजनालाई। Bye bye.